हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। आज मौसमले हामीलाई च्यालेन्ज गरेको भएर हामीले पनि मौसमलाई च्यालेन्ज गर्नको लागि आज स्पेसल खाजा रेडी गर्दैछौँ, जसमा हामीले बनाएका छौँ मटनको भुटुवा, भटमास सादेको चिउरा, अचार अनि सलाद छ। अनि रोस्ट चिकन चाहिँ कबुको लागि, उनले खसीको मासु खाँदैनन्। अब खाजा सेट बनाउन सुरु गरौँ है त। भुटुवालाई राम्रोसँग धोई पखाली गरेर त्यसमा चाहिँ जिन्जर गार्लिक पेस्ट, जिरा धनियाँको धुलो, खुर्सानीको धुलो, नुन हालेर एकछिन मोलेर राख्यौँ। त्यसपछि यसलाई कराईमा बसालेको छौँ। अब यो भुटुवालाई स्लो फ्लेममा राम्रोसँग पकाउने। यता खसीको भुटुवा पाक्दै गर्छ, म उता भटमास साँधेको लागि रेडी गर्दैछु। भटमास चाहिँ मैले हिजो बेलुका नै भिजाएर राखेको थिएँ। अब यो रेडी पनि भएको छ फ्राई गर्नको लागि। यसको बाहिरको स्किन चाहिँ क्लिन गरेर फाल्नुपर्छ। भटमास क्लिन गरेर पनि सकियो। अब यसलाई फ्राई गर्ने प्रोसेसतिर लागौँ। तेल पनि हिट भएको छ। अब यसमा भटमास हाल्ने। तातो तेलमा भटमास हाल्ने बेलामा चाहिँ एकदम विचार गर्नुपर्छ, तेल उम्लिन सक्छ, त्यही भएर बिस्तारै हाल्नु होला। यता भटमास फ्राई हुँदैछ, म चाहिँ यो साँध्नको लागि भेजिटेबलहरू कटिङ रेडी गर्दैछु। यसको लागि चाहिँ मैले प्याज, टमाटर, खोर्सानी, धनियाँ, अदुवा अनि लसुन लिएको छु। मैले चाहिँ तिनवटा डिस एकैचोटि बनाउन लागेको छु। भिडियो अलिकति लामो हुनसक्छ, गाह्रो नमानिकन हेरिदिनु होला। कटिङ गर्ने बेला चाहिँ ध्यान पुऱ्याउनु होला, नाइफले हात काट्न सक्छ, बिस्तारै काट्नु होला तपाईँहरू चाहिँ। मेरो यता कटिङको काम पनि हुँदैछ, उता भटमास फ्राई पनि हुँदैछ। अब मैले झान्नको लागि प्रोसेस गर्दैछु। झान्नको लागि चाहिँ एउटा फ्राई प्यानमा मैले तोरीको तेल लिएको छु। त्यसमा चाहिँ अदुवा र लसुन फुराएको छु। अदुवा र लसुनको हल्का कलर आइसकेपछि त्यसमा बेसार एड गरेर एकछिन भुटेर त्यसमा फेरि टमाटर एड गरेँ। त्यो टमाटर नगलिन्जेलसम्म त्यसलाई पकाइरहने। साँधेकोलाई झान्नलाई रेडी पनि हुँदैछ, यता भटमास फ्राई पनि हुँदैछ अनि कटिङ पनि सकियो। अब हामी साँध्नको लागि रेडी गरौँ है त। अघि हामीले कटिङ गरेर राखेको भेजिटेबल एउटा बलमा एड गर्ने, त्यसपछि अघि साँधेकोलाई रेडी गरेको ग्रेभी पनि एड गर्ने। भटमास पनि फ्राई भयो। अब निकालेर त्यसमा राखेर मिक्स गर्ने। अब यसमा आफूलाई चाहिने जति स्वाद अनुसारको नुन हाल्ने, त्यसपछि टिमुरको धुलो अनि चुकमिलो हालेर यसलाई राम्रोसँग मिक्स गर्ने। साँधेकोलाई एकदम मिठो चाहिँ कागतीको रस हुन्थ्यो, तर मसँग चाहिँ अहिले कागतीको रस अभाइलेबल नभएर मैले चाहिँ घरमा भएको चुकमिलो युज गरेको छु। तपाईँहरूसँग जे अभाइलेबल छ त्यही युज गर्नु होला। हाम्रो भटमास साँधेको पनि रेडी भयो। वाउ, यम्मी देखेको छ त, मलाई त खाउँ लागिसक्यो। अब पालो चिकन लभरको। चिकनको भित्रभित्र मसला राम्रोसँग जाओस् भनेर मैले चाहिँ यसरी कटिङ गरेको छु। खसीको मासु खान छोडी छोडी चिकन मन पराउने मेरो बुढीको लागि चाहिँ यो चिकन फ्राई। चिकन म्यारिनेसनको रेसिपी चाहिँ मेरो बार्बिक्यूवाला भिडियोमा छ, उता गएर पनि हेर्न सक्नुहुन्छ। यो चिकन म्यारिनेसन चाहिँ अलिकति डिफ्रेन्ट भएकोले म हजुरहरूलाई भन्छु है त। यसमा चाहिँ अन्डा, जिन्जर गार्लिकको पेस्ट, मैदा, कर्नफ्लोर अनि स्वादअनुसारको नुन, खोर्सानी र थोरै चुकमिलो हालेर यसलाई चाहिँ म्यारिनेसन गर्दैछु। चिकन कटिङ गरेको ठाउँमा चाहिँ यो मसला मजाले भित्रभित्र पुग्ने गरी हाल्नुपर्छ। चिकन म्यारिनेसन पनि सकियो। अब अघि भटमास फ्राई गरेको ओइलमा यही चिकनलाई फ्राई गर्ने। हाम्रो क्रन्ची चिकन लेग पिस पनि रेडी हुँदैछ। कसले खाने होला त यो? भनौँ भने खसीको मासु नखाने एकजना मात्र छन्, उसैको लागि। एकैचोटि हाम्रो सबै डिस रेडी भएको छ। अब चाहिँ मैले यसलाई प्लेटिङ गरेर राखिसकेँ। एउटा सेटमा चाहिँ मटनको भुटुवा, भटमास साँधेको चिउरा, सलाड अनि अचार छ भने अर्को सेटमा चाहिँ चिकन फ्राई, भटमास साँधेको चिउरा, अचार अनि सलाड छ। हाम्रो खाजा सेट पनि रेडी भएको छ। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सुपोलाई हजुरहरूको मायाको खाँचो छ, यसै गरी सधैँभरि माया गरिदिनु होला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।